इजरायलको स्तुति रूपी सिंहासनमा बस्नुहुने येशू प्रभु हो। आदि र अन्त राजाहरूका राजा प्रभु येशू नै हो। धार्मिकताका राजा, शालेमका राजा, धार्मिकताका राजा, शालेमका राजा, मेल्कीसेदेकको रीति अनुसार हुन्, मेल्कीसेदेकको रीति अनुसार हुन्। आफैलाई बलिदान चढाउने येशू महायाजक हाम्रा प्रभु हुन्। यहोवा मेरा उद्धार हुनुहुन्छ, औ मेरो बल र गीत हुनुहुन्छ, औ मेरो बल र गीत हुनुहुन्छ। महसुल उठाउने अरूको हाकिम जक्कै धनी व्यक्ति थिए। येशूलाई हेर्ने उठ्ने छातिले हृदयमा राखेका थिए। नेवाराको रुखमा चढेर तिनले, नेवाराको रुखमा चढेर तिनले धेरै धेरै भिडमा प्रभुलाई देखे, धेरै धेरै भिडमा प्रभुलाई देखे। उनी येशूलाई स्वागत गरे, उद्धारको मुहान तिनले भेटाए। यहोवा मेरा उद्धार हुनुहुन्छ,
गीत गाउनेछौँ। त्यति बेला एउटा काम गर्नुपर्ने छ। आज धेरैजना प्रभुको लोकहरू आएका छन्, त्यसकारण उहाँहरूलाई पनि जग्गा चाहियो। र यो गीत गाउँदा हामी सबैजना उठ्नेछौँ अनि अलिअलि अघि सर्नेछौँ। तपाईँहरूको कोअपरेसन हामीलाई चाहिन्छ। सबैजना उठ्नुहोस् अनि अलिअलि अगाडि सर्नुहोस् प्लिज, किनकि आज धेरैजना आउनुभएको छ तल तलका, उनीहरूले जग्गा पाएका छैनन्। अलिअलि सरिदिनुहोस्, बहिनीहरू पनि भाइहरू पनि। धन्यवाद। 2 नम्बर हामी गाउनेछौँ। नहेरिकन अलिअलि सरिदिनुहोस् प्लिज। Come forward.
तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। जसरी म मोशासँग रहेँ, त्यसरी नै म तिमीसँग सदा रहिरहनेछु। म मेरो यो बाचा भङ्ग गर्ने छुइनँ, किनकि म तिम्रा परमेश्वर हुँ। व्यवस्थाको यो पुस्तकमा लेखेका वचन तिम्रो ओठमा रहिरहोस्, अनि त्यसमाथि तिमीले तिम्रा ध्यान गर्छौ र तिम्रा सबै मार्गहरूमा उन्नति गर्नेछौ र सफल बन्नेछौ। उन्नति गर्नेछौ र सफल बन्नेछौ। तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। जसरी म मोशासँग रहेँ, त्यसरी तिमीलाई मेरो आज्ञा यही छ कि तिमी बलिया र साहसी हौ। नडराउ र निराश नहौ, अगुवाई गर्छु म तिमी जहाँ गए तापनि। युसुफको साथमा रहे म रहनेछु। युसुफको साथमा रहे म रहनेछु। तिमीसँग सदा सर्वदा म रहनेछु। छोड्दिन म, त्याग्दिन म कहिले तिमीलाई। तिमीसँग सदा सर्वदा म रहनेछु। छोड्दिन म, त्याग्दिन म कहिले तिमीलाई। जसरी म मोशासँग रहेँ, त्यसरी नै म तिमीसँग सदा रहिरहनेछु। मेरो यो बाचा भङ्ग गर्ने छैन, किनकि म तिम्रा परमेश्वर हुँ।
अब यही गीतको तेस्रो नम्बर गाउँ, 3 नम्बर। यसको बादमा हामी पुरानो गीत गाउँछौँ। ओके, 3 नम्बर भित्र यसरी गाउनेछौँ हामी, 4 नम्बर।
प्रभु आफ्नो चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। जुन मण्डलीलाई आफ्नै रगतले किनेर छोडाएका छौ, अधर्मको बाट प्रबल हुनदेखि हरपल जोगाइदेऊ। मण्डलीले पवित्र पहिलो त्यो प्रेमलाई छोड्नदेखि बचाऊ। तिम्रो अगुवाईको दिनलाई पर्खन्दै विश्वासमा स्थिर राखिदेऊ। तिम्रो अगुवाईको दिनलाई पर्खन्दै विश्वासमा स्थिर राखिदेऊ। धोएर शुद्ध बनाऊ, चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा झैँ सिँगारिनलाई श्वेत मलमल वस्त्र पहिराऊ। निको सुन र चाँदी बहुमूल्य पत्थरको काम मण्डलीमा झल्काऊ। हरेक अङ्गलाई देहमा जोड्दै मेलमिलापमा राखिदेऊ। प्रभु आफ्नो मण्डलीलाई वचनको पानीद्वारा धोएर शुद्ध बनाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। जुन मण्डलीलाई साथ हिँडाऊ। विश्वासयोग्य झैँ मण्डलीको खातिर दुःख उठाउने मन देऊ। बलुवा विश्वासको आमाहरू झैँ आत्माको अभिषेक देऊ। बलुवा विश्वासको आमाहरू झैँ आत्माको अभिषेक देऊ। प्रभु आफ्नो